एक छाक भयो नि लौका खाइदिनु होला, तैपनि कृषकहरूको चाहिँ यसो मूल्यवान चिज हो भनेर फेरि रोप्छन्, हौसला बढोस्।
हजुर।
भनेर म यसो यहाँ यही मिडिया मार्फत भन्न चाहन्छु।
ल गाइस, कुरो यही है त सबैलाई। गाइस, यहाँ हाम्रो तरकारी होइन। ओहो, किन फाल्नु भएको सर तपाईँले तरकारी यसरी?
यसको बजारको भाउ छैन सर।
हो, त्यही भएर हो कि मिठो नहुने तरकारीहरू यो भाउ नभए
हजुर सर, मिठो त मिठो हुन्छ सर, खाने मान्छे छैन सर नेपालमा।
हो यो। ए अनि लौका त स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ भन्थ्यो मान्छेले, होइन र?
सब विदेश
तपाईँले त फालिरहनु भएको छ, के हो कुरो यसो भनिदिनु पर्यो यहाँ आदरणीय दर्शक महानुभावहरूलाई।
के सर, नेपालीले जाँदाखेरि सर,
हजुर, यो त बाहिर त महँगो महँगो पर्थ्यो हामीलाई खाँदाखेरि,
नेपालीले खाने जाँदाखेरि सर,
यसरी उ गर्दै।
नेपालीले त सर यो राम्रो चाहिँ खाने, गोटो चाहिँ धेरै भएको हुन्छ खाने, यसरी टिका भनेर नखाने।
हजुर, यस्तो राम्रो चाहिँ नखाने, यसरी फालिदिनु पर्ने।
नखाने सर। यो यस्तै खाने सर नेपालमा।
अनि कसरी चल्छ त अब यो तरिकाले?
यो चलिरहेको छ सर, घाटाको व्यापार चलिरहेको छ।
हो, अनि
आधा बेच्ने आधा फाल्ने
आधाभन्दा बढी फाल्नुभयो तपाईँले, यो त थुप्रो फाल।
सर, राम्रो बनाउनु पर्छ सर,
पुरा पोसेर होइन।
पुसपास बनाएर सफा बनाएर चलाउनु पर्छ सर।
ल गाइज, तपाईँहरूले यसो कमेन्ट गर्नु होला कस्तो लाग्यो तपाईँहरूलाई यो देखेर।